यो पहिलोपल्ट होइन, यसभन्दा अगाडि पनि धेरैवटा एपिसोडहरू भएका छन् जसमा हजारौँका सङ्ख्यामा कविता प्रेमीहरूले यो लाभ उठाएका छन्, उनीहरूले कविताबाट लाभान्वित बनेका छन्। र यसपल्ट जुन दैनिक जागरणको कार्यक्रम छ यसलाई चाहिँ सिक्किमको जुन 50 वर्षको स्टेटहुड जुन छ त्यससित पनि जोडेर हेरिएको छ। र यो कार्यक्रम दैनिक आवाजको कार्यक्रम मात्र नभएर सिक्किमको एउटा पर्व जुन छ 50औँ वर्षगाँठ, त्यसको एउटा अंशको रूपमा पनि लिइएको छ। र तपाईहरूले यसको यहाँ लोगो पनि देखिराख्नु भएको छ। र दैनिक जागरण, माफ गर्नुहोला मैले दैनिक आवाज भन्दैछु,
आवाज कम्ती भएर होला।
मेरो आवाज गएपछि आवाजमा पुगेछु फेरि। दैनिक जागरण र दैनिक जागरणको यस पहलको हामी सबै स्वागत गर्दछौँ। मैले भन्नुपर्ने यस्तो केही छैन, तर सम्पूर्ण कविता प्रेमी, हुन त कविता प्रेमीहरू भन्ने हिजोआज चाहिँ हामी देख्दैछौँ, नभए कविता भनेपछि मान्छे भाग्ने गर्दथ्यो, तर दैनिक जागरणले नै एउटा यस्तो माहौल बनाइदिएको थियो कि हामीले दुईवटा कवि सम्मेलन दैनिक जागरणको हेऱ्यौँ, दुवैवटा उच्च स्तरीय, हामी हाँसेर लोटपोट भएका थियौँ। र त्यस्तै यसपल्ट पनि एउटा उच्च स्तरीय राष्ट्रिय स्तरका कविहरूलाई आमन्त्रण गरेर जुन कार्यक्रम गरिरहेको छ, यसमा हामी सम्पूर्ण पत्रकारको पक्षबाट, प्रेस क्लब अफ सिक्किमको पक्षबाट पनि उहाँहरूलाई हामी हाम्रो समर्थन छ, सहयोग छ। र सबै जति पनि कविता प्रेमीहरू हुनुहुन्छ उहाँहरूले आएर यस कवि सम्मेलनको लाभ उठाउनुहुनेछ भन्ने आशा गर्दछु। र सिक्किमबाट पनि यसपल्ट चाहिँ एउटा सिक्किमको पनि प्रतिनिधित्व हुनुपर्छ यस कवि सम्मेलनमा भन्ने ध्येयले सिक्किमका पनि जो हामीले प्रसिद्ध कविहरू हुनुहुन्छ, जसले पोएट आइडलमा गएर त्यहाँको जुन प्रतिस्पर्धामा विजयी भएर फर्स्ट पोएट आइडल र सेकेन्ड पोएट आइडलको रूपमा उहाँहरू हुनुहुन्छ, विजयी हुनुभएको छ, उहाँहरूलाई पनि यसपल्ट संलग्न गराइएको छ सिक्किमबाट। र यो अति नै रोचक कवि सम्मेलन हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र प्रेस क्लब अफ सिक्किमको पक्षबाट सम्पूर्ण कविता प्रेमीहरूलाई हामी आमन्त्रण गर्दछौँ। धन्यवाद।
आयोजित यस भव्य कार्यक्रममा जुन चाहिँ हिन्दी र नेपाली भाषाको समागम छ, यसमा म एउटी कविको रूपमा हजुरहरूको समक्षमा आउँदैछु। अति नै हर्षित लागेको छ र अति नै गर्वान्वित र अति नै सम्मानित पनि महसुस गरिरहेकी छु। म जस्तै एउटी युवा लेखिकालाई प्रोत्साहन मिलेको छ, आफूले आफूमा नै एउटा प्रतिबिम्ब गर्ने अवसर प्राप्त भएको छ। यति अग्रजका अघि, यति आदरणीय सम्माननीय जमातको अघि मैले आफ्नो कविता प्रस्तुत गर्नुपर्ने हुँदाखेरि मैले आफ्नो पनि कविताको स्तर कतिको छ भन्ने कुरामा बुझाउने प्रयास गरेकी छु। कविता भन्नाले मात्र लय मिलेको र सुन्दा राम्रो रमाइलो लाग्ने मात्र होइन, तर यसले भावना अथवा गम्भीर्यता पनि बोक्नुपर्ने हुन्छ भन्ने एउटा भान परेको छ। र यति ठुलो अवसर दिनुभएकोमा म सम्माननीय मुख्यमन्त्रीप्रति पनि अति नै आभारी छु र आशा गर्दछु कि मेरो जति पनि भाग अथवा मैले निभाउनु पर्ने जति पनि भूमिका यस कार्यक्रममा छ, म अव्वल रूपले निभाउनेछु। र मलाई हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्णलाई आग्रह गर्दछु कि अब सिक्किमको भूमिमा पनि कविताको बिरुवा छरिसकेको छ र यो मौलाउँदै गएर यति मिठो वनस्पति बनोस् कि यसको छहारीमा हाम्रो भविष्यमा पनि विद्यार्थीहरूले र आउने भविष्यले पनि छाया पाउन्। र यहाँ कार्यक्रममा संलग्न सम्पूर्णलाई शुभकामना दिँदछु र यो कार्यक्रम सफल रहनेछ भन्ने आशा पनि राख्दछु।
गरेर म धन्यवाद दिन चाहन्छु साहित्य दैनिक जागरणलाई, साथै हाम्रो अति माननीय मुख्यमन्त्री महोदयलाई। उहाँहरूको पहलमा यो यत्रो भव्य कार्यक्रम सिक्किममा हुन गइरहेको छ र विशेष गरेर यो दैनिक जागरणले यो अखिल भारतीय कवि सम्मेलन अगाडि पनि गर्दै आउने गरेको छ, तर यो केवल हिन्दी भाषामा मात्र हुन गइरहेको थियो, भइरहेको थियो। तर यो पालि चाहिँ सिक्किममा भएको कारण यो नेपाली र हिन्दी भाषा यो दुई भाषामा हुन गइरहेको छ। यो एउटा ऐतिहासिक कार्यक्रम पनि हुन जान्छ जस्तो मलाई लाग्छ। र यत्रो भव्य कार्यक्रममा है देशभरिबाट विदेशबाट पनि नवराज पराजुली दाई पनि आउँदै हुनुहुन्छ होइन। यसरी देश विदेशबाट नै यस्तो भव्य कविहरूको माझमा म जस्तो एउटा युवा कविले पनि मौका पाएको छु र म त्यसको लागि एकदमै धन्यवादी छु है। र यो सम्मेलनमा भनौँ, यो कार्यक्रममा भनौँ है, मैले पनि आफ्नो कविता राख्नुपर्नेछ र म जस्तै धेरै युवा कविहरू है मलाई हेरिरहनुभएका मेरा भाइ बहिनीहरू, निलम दिदीलाई हेरिरहनुभएका उहाँका भाइ बहिनीहरू है हामीबाट वा यो कार्यक्रमबाट उत्प्रेरित हुनेछ वा उनीहरूलाई केही इन्सपिरेसन पाउनेछ र सिक्किमबाट है सिक्किममा पनि यो कार्यक्रमले धेरै ठुलो प्रभाव पार्नेछ जस्तो मलाई लाग्छ। र एकदमै खुसी छु यो कार्यक्रममा सहभागी बन्न पाउँदा र जतिले पनि मलाई अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ है, तपाईँहरू सबैलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि यो कार्यक्रममा उपस्थित भइदिनुहोस् र यो भव्य कार्यक्रमको लाभ उठाइदिनुहोस् भनिकन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मेरो भनाइ सकिरहेछ।
उपस्थित सम्पूर्णलाई नमस्कार। दैनिक जागरण जुन दैनिक पत्रिका छ, संचार गृह छ, यसले अखिल भारतीय कवि सम्मेलन भनेर सिक्किममा एउटा जुन कार्यक्रम आयोजना गरिरहेको छ र साहित्य वा कविता कुनै पनि कलाको विधा हुन्छ, कला सिर्जना हुन्छ, त्यसले कुनै पनि समाजको समयलाई बोकेको हुन्छ, कुनै पनि समाजको मनोवैज्ञानिक इतिहासलाई बोकेको हुन्छ। यसले गर्दाखेरि हामीले अन्य ठाउँका, अन्य परिवेशका, अन्य जग्गाबाट आएका कवि, साहित्यकार अथवा कलाकारहरूलाई सुन्नु भनेको त्यो समाजको बारेमा जान्ने मौका पाउनु पनि हो। यसैले दैनिक जागरणले जुन यो कार्यक्रम गरिरहेको छ, यसमा भारतभरिका विभिन्न प्रान्तबाट कविहरू आएर उहाँहरूको प्रस्तुति दिनुहुँदैछ। यसरी नै सिक्किमबाट पनि कविहरूले आफ्नो कविता सुनाउनुहुँदैछ र नेपाली र हिन्दी यो दुईवटा भाषामा जुन कार्यक्रम भइरहेको छ, यो कार्यक्रमको माध्यमबाट हामीले अथवा सिक्किम लगायत यस क्षेत्रमा साहित्य सिर्जनामा लागेका अथवा साहित्य लेख्छु भनेर जो अघि आउनु भइरहेको छ उहाँहरूले पनि प्रेरणा लिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र जर्नलिस्ट युनियन अफ सिक्किमको पक्षबाट म दैनिक जागरण आयोजक समिति लगायत कार्यक्रममा जतिजना पनि कविहरूले आफ्नो प्रस्तुति दिनुहुँदैछ उहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरेर बधाई पनि दिन चाहन्छु, किनभने सिक्किम भारतमा समावेश भएको 50 वर्ष पुग्न लाग्दाखेरि यो जुन कार्यक्रम भइरहेको छ, यो एउटा एक वर्षको यो वर्षभित्र विभिन्न कार्यक्रमहरू हुँदैछ सिक्किममा र त्यसैको एउटा अङ्गको रूपमा यसलाई पनि हेरिएको छ र यस्तो अवसर घरिघरि आउँदैन। यसैले सम्पूर्णलाई कार्यक्रममा उपस्थित भएर कार्यक्रमको लाभ उठाइदिने पनि म अनुरोध गर्न चाहन्छु र पुनः एकपटक सम्पूर्ण कवि लगायत आयोजक पक्षलाई जर्नलिस्ट युनियन अफ सिक्किमको पक्षबाट म बधाई साथै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते सबै मिडियाकर्मीहरू, म यहाँ एउटा कलाकारको हैसियतमा मञ्चमा बसेको छु र कलाको कुरा गर्दाखेरि कलाको इतिहास धेरै पुरानो हुन्छ। जबदेखि कुनै प्राणीको सृष्टि हुन्छ, कुनै प्राणीले हिँड्न सिक्छ, कुनै प्राणीले खान सिक्छ, लाउन सिक्छ र त्यति बेलादेखि नै कलाको पनि निर्माण हुँदै आएको हुन्छ। र त्यसैले भन्छौँ हामी, कला र संस्कृतिलाई बचाउनु भनेको नै आफ्नो अस्तित्वलाई बचाउनु हो। र अहिले हामीले हेऱ्यौँ भने हाम्रो समाजमा धेरै वर्गहरू मिलेर समाज बनिन्छ, धेरै जातहरू मिलेर बनिन्छ। र अहिलेको हामीले यङ जेनेरेसनलाई हेऱ्यौँ भनेदेखि संस्कार अनि संस्कृतिदेखि अलिकति टाढेको जस्तो हामी देख्छौँ है। र हामीले अलिकति पराई संस्कृतिहरूलाई हामीले अलिकति रुचाएको जस्तो ट्रेन्ड्समा आएको छ है। अनि यो जुन चाहिँ एउटा भव्य सम्मेलन हुँदैछ, अखिल भारतीय कवि सम्मेलन भनेर जुन दैनिक जागरणको तत्त्वावधानमा भइरहेको छ, यो एउटा प्रोग्राम चाहिँ यसले चाहिँ यो प्रोग्रामले चाहिँ यो इभेन्टले चाहिँ यस्तो खालको मोड लिन सक्छ कि एउटा कुरा त यो यसमा हास्य व्यङ्ग्यहरू धेरै नै हुन्छ र यसमा यदि सबै वर्गको मानिसहरू आएर यदि सुन्ने सोच्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ सायद हामीलाई एकदमै लाभदायक होला जस्तो लाग्छ। त्यही भएर म यहाँबाट विशेष गरी चाहिँ यङ जेनेरेसन्सहरूलाई म यहाँबाट इन्भिटेसन अथवा यहाँबाट न्योता दिन चाहन्छु, आएर सुनिदिनुहोस्। र यो एउटा संस्कार र संस्कृतिलाई बचाउनु भनेको अहिलेको युगमा एकदमै खाँचो भएर गएको छ। र हामीले संस्कार संस्कृति बचाउने हराएर जाँदैछ मात्रै भन्छौँ, तर बचाउने कसरी भन्ने हामी समाधानपट्टि सल्युसनपट्टि थोरै कम्ती मान्छे देख्छौँ। र यो यस्तै प्रोग्राम्सहरू, यस्तै कार्यक्रमहरू हामीले गर्नुपर्ने हुन्छ। अहिले त्यतिकै बोल्थ्यौँ है, अलिकति धोका दिँदैछ बोल्नु हेलो, त्यो काटिदिनुहोस्।
यो।
र यो एउटा यो कार्यक्रमको एउटा यसको इम्प्याक्ट चाहिँ सायद फ्युचरमा एकदमै दरिलो भएर जानेछ। यसले नयाँ सोचको एउटा भविष्य निर्माण गर्छ भन्ने मैले आशा राखेको छु, किनभने हामीले आशा राखेको छ। र यो कला भनेको जहिले पनि प्रदर्शनी हुनुपर्ने हुन्छ। अनि कलाले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ हामीले हरेक कलाभित्र एउटा रस पाउँछौँ है, जसलाई चाहिँ हामीले नवरसको कुराहरू गर्छौँ। गीत सङ्गीतमा पनि त्यही हो है। गीत र सङ्गीतसँग म साहित्यलाई जोड्न चाहन्छु। यो एउटा सिक्काको दुई पाटो जस्तो हो। अनि शब्द सङ्गीत भन्ने कुराहरू सबै एउटै बेल्टमा पर्ने यो चिजहरू हो। र हरेक कलाले एउटा रस बोकेको हुन्छ, तर त्यो रसलाई पर्टिकुलरली हामीले कसरी लिने भन्ने कुरा इमोसन्स आफ्नो आफ्नो हुन्छ। जस्तै प्रेमिल कविताको जस्तो खालको इमोसन्स हुन्छ, जस्तै हाँस्य व्यङ्ग्यको फाल्टै हुन्छ। तर हामीले अहिले समग्रमा कलालाई एकै प्रकारले बुझ्ने मात्रै गरेको छौँ र हामीले बेसी जस्तो इन्टरटेनमेन्टको साधन जस्तो गरेर हेर्छौँ। बट कलामा जुन चाहिँ पनि चिज हुन्छ त्यो धेरै प्रकारको इमोसन्स बोकेको हुन्छ। सो यसलाई हामीले डिस्टिङ्ग्विस गर्नु सक्यौँ भने चाहिँ सायद हामीले कलालाई अझै बेसी बुझ्न सक्छौँ। र कविता पनि एउटा कला हो। अनि म कलाकारको हैसियतले हुँदाखेरि यहाँ म एकदमै गर्व बोध गरिरहेको छु कि यो टिममा बसेर काम गर्नु पाउँदाखेरि। अर्को कुरा त राज्यभरिको इन्टरनेसनल लेभलबाट अनि राष्ट्रियबाट प्रख्यात कविहरू आउनुहुँदैछ, उहाँहरूलाई सुन्ने अवसर हामीले पाएका छौँ। र त्यसको लागि हामी दैनिक जागरणलाई एकदम हामी सबै कलाकारको तर्फबाट म धन्यवाद अनि शुभकामना दिन चाहन्छु। साथसाथै हाम्रो राज्यका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ सरलाई यो पहलको लागि हामी कोटि कोटि नमन अनि धन्यवाद भन्न चाहन्छौँ। र यो जुन चाहिँ 21 तारिक हुन गइरहेको यो भव्य सम्मेलनमा सबैजनाको प्रेजेन्स रहोस् भनेर म यहाँबाट आग्रह पनि गर्न चाहन्छु। Thank you so much.
सर्वप्रथम तपाईँ सम्पूर्णमा नमस्कार। र जुन अखिल भारतीय कवि सम्मेलन 2024 हुन गइरहेको छ दैनिक जागरण दैनिक समाचार पत्रको पहलमा र हाम्रा राज्यका सम्माननीय मुख्यमन्त्री उहाँले हामी जति पनि कलाकारहरू छौँ, गीत, सङ्गीत, साहित्य हरेक कलाकारलाई उहाँले जोडेर राख्ने एउटा प्रयास गर्नुभएको छ र उहाँको सहयोग हामीले हरेक पाइलामा महसुस गरेका छौँ। र त्यसैको फलस्वरूप जुन यो पहल दैनिक जागरणको पहलमा अन्तर्राष्ट्रिय अनि राष्ट्रिय मञ्चबाट जति पनि वरिष्ठ कविहरू आउनुहुँदैछ उहाँका लहरहरू सुन्न आज तपाईँहरू जतिजना यी प्रेस मिटको थ्रु जुन तपाईँहरूले हामीलाई सुनिराख्नु भएको छ भने तपाईँहरू त्यति 3 घन्टा चाहिँ आफ्नो साहित्य, आफ्नो भाषालाई माया गरेर र कलालाई सम्मान गर्नको निम्ति आइदिनुहोस् भन्न चाहन्छु। अघि भन्नुभएको जस्तै सङ्गीत, गीत, यी कवि जति उहाँको रचनाहरू प्यारलल हिँड्नै पर्ने हुन्छ र त्यहीको साथ दिनको निम्ति हामी सङ्गीतको क्षेत्रबाट पनि आज उहाँको यति ठुलो पहललाई सम्मान गर्न आएका छौँ। र 21 तारिक शनिबारको दिन पर्सि 3 बजेदेखि यो कार्यक्रम सुरु हुनेछ। यहाँ तपाईँहरूले वीर रसदेखि लिएर प्रेमी है, जति पनि हाम्रा रसहरू छौँ सबै रसका आफ्ना रचनाहरू लिएर हाम्रा कविहरू आउनुहुनेछ। उहाँहरूलाई सुन्न पक्कै पनि आइदिनुहोस् होला। र यसका सायद कार्डहरू हुने गर्छ, कार्डहरूको निम्ति सम्पर्क पनि तपाईँलाई सायदै अबसम्म त तपाईँलाई थाहा पनि भइसकेको छ र उहाँहरू तपाईँले सम्पर्क गर्नुहुँदा पनि हुन्छ। हामी एकदम गर्व महसुस गरिरहेका छौँ कि यस्ता अमूल्य कार्यक्रमहरू हाम्रो राज्यमा भएको छ र यसले पक्कै पनि हाम्रा आउने भावी पिँढी जति पनि हाम्रा यङ जेनेरेसनका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूप्रति पनि कवि पनि हामीले कविता सुन्नुपर्ने रहेछ र आफ्नो भाषालाई पनि माया गर्नुपर्ने रहेछ भन्ने अलिकति रस पनि भिज्छ कि भन्ने हामीले एउटा सम्झिरहेको छौँ। र तपाईँहरूले पर्सिको दिन 21 सेप्टेम्बर 2024 शनिबारको दिन 3 बजे मनन केन्द्रमा हामी सबैजना भेटाउन यस प्रेस विज्ञप्तिको थ्रु म तपाईँलाई यति नै अपिल गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। मैं श्रोता के रूप में पहुंचूंगी वहाँ पे सुनने के लिए, तो मैं श्रोता के हिसाब से इस बार मैं मेरी समझ से तो पहली बार जो ये नेपाली भाषी और हिंदी भाषी का समागम हो रहा है, अखिल भारतीय कवि सम्मेलन दैनिक जागरण की पहल में और सिक्किम सरकार के सहयोग से, यह अद्भुत ही है। और हमारे समाज में तो अभी खलबली मची हुई है कि वो कैसा होगा, क्या होगा। मैं तो ये बोलती हूँ उनको कि आप लोग आओ, आज की हुंकार, हास्य, बौछार और गीत की फुहार के साथ आप लोग सुनने आओ, आपको बहुत आनंद आएगा। और इसी प्रेस कॉन्फ्रेंस के माध्यम से मैं अनेक संघ संस्थाओं को भी आह्वान करती हूँ कि आप सभी आए, निःशुल्क है, 3 से 6 आप अपने लिए रखें, जो कि हम हमारे राष्ट्र के वशिष्ठ, विशिष्ट, प्रख्यात कवियों को सुनेंगे, हमारे राज्य की कवियों को सुनेंगे। उनको सुनने के लिए 21 तारीख शनिवार मनन केंद्र 3 बजे आप लोग जरूर जरूर पधारें। और मैं एक श्रोता के रूप में ये बात भी बोलना चाहूँगी कि हम सुनेंगे पर कवि की भाषा सरल हो और जो कि हमारे बच्चों बच्चों के ऐसे शब्द हो जो कि हमारे बच्चों बच्चों के मन तक, उनकी भावनाएं उनके दिल तक छुए, ऐसी भाषा का प्रयोग हो तो हमारे बच्चों को भी बहुत आनंद आएगा, ऐसी आशा रखती हूँ मैं। और इसी के माध्यम से मैं हमारे दैनिक जागरण और सिक्किम सरकार को बहुत बहुत नमन करते हुए बधाई और शुभकामना देती हूँ।
जय हिन्द। र दैनिक जागरण एउटा राष्ट्रिय हिन्दी अखबार हो जसले देशका लगभग 11वटा राज्यमा आफ्नो एडिसन छाप्ने गरेको छ र त्यस्तो एउटा पेपरको म प्रतिनिधि गर्छु सिक्किममा। अनि मलाई गर्वको कुरा के छ मेरो लागि भने म यो पेपरमा काम गर्न थालेको लगभग 2-3 सालभित्र म भएकै बेला यस्तो ठुलो कार्यक्रम गर्न सफल भएको छ दैनिक जागरणले सिक्किममा। अनि यसको विशेषता के छ भन्नुहुन्छ भने सिक्किम एउटा गैर हिन्दी भाषी क्षेत्र हो, यहाँ हिन्दी भाषी धेरै कमी छन् र यस्तो गैर हिन्दी भाषी क्षेत्रमा एउटा राष्ट्रिय अखबारले आफ्नो अस्तित्व कायम राख्नु कोभिडको टाइमदेखि यता पनि र कोभिडको टाइममा पनि यो एउटा चुनौतीपूर्ण विषय हो। र योपालिको दैनिक जागरणले कवि सम्मेलनमा सिक्किम अनि भारतभरिका कविहरूलाई, विशिष्ट कविहरूलाई यहाँ निम्ति आएको छ। अनि यो अवसर यस्तो खालको अवसर हो जो चाहिँ रिलमा देखिएका कविहरूलाई रियलमा देखिनेछन्। हामीले भिडियोमा देखेका छौँ, भिडियोमा कविता वाचन गरेका देखेका छौँ, तर ती कविहरू आएर मञ्चबाटै कविता वाचन गर्नुहुनेछ। अनि यो फेरि निःशुल्क हामीले पासको सिस्टम छ। पास चाहिँ किनभने तपाईँहरूले सिट अगाडि नै आफूलाई आफ्नो सिट सुरक्षित राख्नुको लागि हामीले पासको सिस्टम गरेका छौँ र पास उपलब्ध छ अझै पनि, र तपाईँहरूले अझै पनि सम्पर्क गरेर पासहरू लिन सक्नुहुनेछ। यसबाट धेरै पनि कविहरूलाई, अब नवोदित कविहरू भनौँ है, आउने कविहरूलाई धेरै फाइदा हुन्छ भन्ने आशा राखेका छौँ, हिन्दी भाषी हुन् या नेपाली भाषी दुवै कविलाई। अनि अनि यो कार्ड बाँड्दाखेरि मलाई एउटा कुरा अचम्म लाग्यो कि सबैभन्दा बेसी चाहिँ आमाहरूले सम्पर्क गर्नुभएको छ मलाई। के भन्नुहुन्छ भने 3 घन्टा भए पनि मेरो नानी फोनबाट टाढा हुन्छ। 3-4 जना आमाहरूले यसरी भन्नुभयो। तर यो अपर्च्युनिटी चाहिँ खालि कविहरूले कविता सुनाउनु मात्र होइन, नानीहरूको लागि पनि फाइदा हुन्छ र उहाँहरूले पनि धेरै नयाँ कुराहरू सिक्न पाउँछन् भन्ने हामीले सोचेका छौँ। र सबै युवा साथीहरू र जति पनि कविताहरूमा जतिजनाले कवितामाथि रुचि राख्नुहुन्छ र यो कवि सम्मेलनमा आउन चाहनुहुन्छ, तपाईँहरूलाई हामी दैनिक जागरण परिवारबाट हार्दिक स्वागत गर्दछौँ।